नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको गोरुधरिया यस प्रेक्षागृहमा र यहाँ नेवार सम्मेलनले आयोजन गरेको थियो विशेष सभा र यसैबिच हामीसँग जोडिनु हुँदैछ नेवार सम्मेलन केन्द्रीय समितिको सभापति सम्मानीय कृष्ण नेवारज्यू र हामी उहाँसित वार्तालाप गर्नेछौँ, किनभनेदेखि आउँदो दिनहरूमा नेवार सम्मेलन कस्तो खालको काम गर्नेछ र विशेष गरेर ओबिसी विषय लिएर नै विशेष चर्चा भइराखेको हामीले देख्नु पाएको छौँ र ओबिसीको विषय लिएर नै हामी चर्चा गर्नेछौँ र नेवार जातिको उत्थानको लागि कस्तो खालको काम गर्दैछ र आउने जुन चाहिँ यस ठाउँमा क्वाती उत्सव पालन गरिरहेछ यस विषय लिएर पनि उहाँसित वार्तालाप गर्नेछु। सबैलाई स्वागत गर्न चाहन्छु। आज यस ठाउँमा उपस्थित हुनुभयो र के भन्न चाहनुहुन्छ?
धन्यवाद। म सर्वप्रथम त धन्यवाद जनाउन चाहन्छु गोर्खा टुडे 24x7 news च्यानललाई। जेहेतु आज असम नेवार सम्मेलन डिब्रुगढ जिल्ला अन्तर्गत गोरुधुरिया दीपावली युवक सङ्घ प्रेक्षागृह प्राङ्गणमा आज आउँदो जुन डिब्रुगढ जिल्ला समितिको उद्योगमा र साथै गोरुधुरिया शाखा समितिको आतिथ्य र साथै डिब्रुगढ जिल्ला अन्तर्गत मुठ 13वटा शाखा समितिको सहयोगमा जुन आउँदो अगस्त महिनाको 30 तारिकको दिन जुन नेवार जनगोष्ठीको परम्परागत एउटा तिथिभित्तिक उत्सव जसलाई हामी क्वाती उत्सव भनेर उदयापन गर्दछौँ र त्यो क्वाती उत्सव भव्य रूपले यहाँ अनुष्ठित हुन जाँदैछ र त्यस अनुष्ठान कस्तो तरिकाले उदयापन गर्ने यस विषयमा जिल्ला समिति र यहाँको उदयापन समिति যৌथ उद्योगमा एउटा पर्यालोचना एउटा सभा, विशेष एउटा सभा आयोजन गर्नुभएको थियो र त्यस सभामा म जेहेतु डिब्रुगढ जिल्लाबाट बिलोङ्स गर्दछु र मलाई यस सभामा जिल्ला समितिले मलाई निम्ताउनु भएको थियो र यस सभामा म उपस्थित हुनु पाउँदा म आफूलाई खुबै हर्षित वा गौरव अनुभव गर्दछु, किनकि आउँदो जुन 30 अगस्तको दिन क्वाती उत्सव हुनु जाँदैछ यो उत्सव डिब्रुगढ जिल्ला पर्यायमा एकदम भव्य रूपले यस अनुष्ठानलाई अनुष्ठित गर्ने जुन सिद्धान्त जिल्ला समिति र यहाँको उदयापन समितिले लिएको छ, यी कुराहरू सुनेर म खुबै हर्षित भएको छु र म आशा गर्दछु डिब्रुगढ जिल्ला अन्तर्गत जति पनि हाम्रो नेवारी जनसमुदायको साथसाथै गोर्खा महाजातिभित्र जति पनि हामी जाति जनगोष्ठी छौँ सबै नै त्यस उत्सवमा एकत्रित भएर यहाँ भेला भएर त्यस उत्सवलाई सफल तुल्याउनको लागि म समस्त डिब्रुगढ जिल्लावासी गोर्खा समाजलाई अनुरोध गर्दछु।
र दाजु, हामीले नेवार जातिको एउटा ऐतिहासिक समस्या जुन चाहिँ ओबिसी, यस ओबिसीको विषय लिएर नै विभिन्न ठाउँमा नेवार जातिको हाम्रो दाजुभाइ दिदीबहिनीहरू अलिकति असुविधा भएको छ।
हजुर, हजुर।
र तपाईँहरूको यस ओबिसीको विषय लिएर कस्तो खालको पहल चलिरहनु भएको छ हाम्रो दर्शकलाई बताउनु।
हजुर, विशेष गरेर आजको तारिकमा हेर्नुहोस्, नेवारी जनगोष्ठीको एकदम ज्वलन्त समस्या के हो भन्दाखेरि आज ओबिसीको समस्या। हामी ओबिसी राज्यिक ओबिसी लिस्टमा हाम्रो अन्तर्भुक्त छौँ, तर हामी सेन्ट्रल ओबिसीमा अन्तर्भुक्त नभएकोले गर्दा आज हाम्रो नेवारी भाइ बहिनीहरू सेन्ट्रल पर्यायको स्कुलमा पढ्नुहोस् वा साकरी बाकरीको क्षेत्रमै होस् वा कतिपय सुविधा लिनुको क्षेत्रमै होस्, बहुत असुविधाको सम्मुखीन भएको छौँ। र यस सङ्गठनले जन्म लग्नदेखि नै 2023 सनको फेब्रुअरी महिनामा जन्मेकोदेखि नै आजको तारिकसम्म एकदम फुल फेजमा हामीले यो विषयमा हामीले मेन हामीहरूको दफा वा कार्यसूची बनाएर यसलाई हामीले अघि बढाइरहेको छौँ। र इतिमध्ये यसमा नेवार मात्रै छैन, भुजेलको पनि छ र भुजेल र नेवारको इतिमध्ये गएको 2025 सनको डिसेम्बर महिनातिर सायद हामीहरूको हियरिङ भयो र हियरिङ भएको बादमा पनि हामीहरूको अहिले तक डिक्लेयर गरेको छैन र डिक्लेयर नगरेको कारण हामीले अफिसियली जोगाजोग गर्दाखेरि उहाँहरूबाट हामीले जान्नु पायौँ जे हामीहरूको कतिपय एभिडेन्सहरू अलिकति करेक्सन गरेर दिनु परेकोले गर्दा उहाँहरूले हामीहरूलाई एक महिना टाइम दिनुभयो र त्यो एक महिनाको म्यादभित्र हामीहरूले सबै डकुमेन्ट जिल्ला वाइजमा प्रोफाइल बनाएर अलरेडी हामीहरूले आजको 15-20 दिन अगाडि हामीहरूले राज्यिक ओबिसी कमिसनर अफिसलाई हामीले अर्पण गरिसकेको छौँ र उहाँहरूले आश्वासन दिनुभएको छ जे एक महिना हामी टाइम लिँदैछौँ, एक महिनाभित्रमा तपाईँहरूको ओबिसी निश्चय हामी गराउनुलाई हामी चेष्टा गर्नेछौँ भनेर उहाँहरूले बाचा दिनुभएको छ।
नेवार संस्थाले नेवार जातिको उत्थानको लागि आउने दिनमा कस्तो खालको काम गर्नेछ
हेर्नुहोस्, अब नेवार एउटा गोर्खा महाजातिभित्रको अन्यतम एउटा जाति नेवार हो र नेवारको নিজस्व कला कृष्टि, वेशभूषा, खानपानदेखि लिएर परम्परा सबै चिज छ। यी चिजहरू प्राय लुप्तप्राय भइसकेको थियो र यी लुप्तप्राय भएको चिजहरूलाई पुनर्जीवित गर्नु नै यो सङ्गठनको मूल लक्ष्य र उद्देश्य सम्झेर आजको तारिकसम्म असम भूमिमा असम गोर्खा सम्मेलनले जुन उत्साहले उद्दीपनाले काम गरिरहेको छ, यसमा हेर्नुहोस् नेवार जनगोष्ठीको कृष्टि संस्कृति परम्परा वेशभूषा खानपान जति पनि छ यी चिजहरूलाई पुनर्जीवित गरेर अघि बढाएर लानुमा सक्षम भएको छ जस्तो मलाई लाग्दछ। किनकि म आज असम नेवार सम्मेलन केन्द्रीय समितिको सभापति म आजको डेटमा छु, तर म आजको 2-4 वर्ष अगाडि मेरो जातिको वेशभूषा कस्तो थियो, हाम्रो परम्परा के थियो, हाम्रो खानपान कस्तो थियो, हाम्रो अलङ्कार कस्तो थियो, म केही नै जान्दिनँ थिएँ। जब मैले यो सङ्गठनसँग म जडित भएँ, जडित भएको बादमा आज नेवार कम्युनिटी गोर्खा महाजातिभित्र सांस्कृतिक क्षेत्रमा यति नै धनी एउटा जाति रहेछ, म आफूले आफूलाई प्राउड गर्दछु। अरू म आशा गर्दछु गोर्खा महाजातिभित्र हाम्रो मूलत 13 जात जनगोष्ठी जति पनि छ सबैको आफ्नो आफ्नो कृष्टि संस्कृति कल्चर हरेक चिज छ। सबैले एक अर्कामा भाइचारा हिसाबले एक अर्कामा जान्ने, एक अर्कालाई जनाउने, एक अर्कालाई देखाउने, एक अर्काबाट सिक्ने, सबैको परम्पराहरूको विषयमा जान्ने यो व्यवस्थाहरू पनि हाम्रो भित्रमा होस् र हामी सबै यी 13 जात जनगोष्ठी एकत्रित भएर हामी एउटा गोर्खा महाजातिलाई एउटा बुलन्द आवाज उठाउने वा एकत्रित भएर हामी एकमुष्टमा बाँधिने हाम्रो प्रयास, हाम्रो चिन्ता भावना हुनुपर्छ जस्तो मलाई लाग्दछ।
र अन्तिममा हाम्रो यस च्यानल मार्फतबाट आसामेली गोर्खाली जनतालाई नेवार सम्मेलन तर्फबाट के भनिरहन्छ?
हेर्नुहोस्, आजको तारिखमा अप्रिय भए पनि सत्य कुरा हो, कसैले यो कुरा स्वीकार गर्नु खोज्दैनन्, तर म चाहिँ के भन्न चाहन्छु भने गोर्खा महाजातिभित्र हामी जति पनि 13 जात जनगोष्ठी छौँ, यो गोर्खा महाजातिभित्रकै एक एकवटा जनगोष्ठी हौँ र हामी उपजाति होइन, हामी जाति हो र सबैको নিজस्व एउटा स्वसम्मान, एउटा गरिमामय एउटा कृष्टि संस्कृति परम्परा सबै चिज छ र यो चिजहरू सबैले समेटेर एकअर्का कसैको विरोध नगरिकन, कसैलाई नराम्रो नभनिकन वा नराम्रो नसोचिकन हामी एकत्रित भएर गोर्खा महाजातिलाई हामी मजबुत बनाउनु जरुरी छ। आज यो गोर्खा महाजातीय सङ्गठन यदि आसाम भूमिमा नहुन्थ्यो भने सायद आजको तारिकमा असममा हामी गोर्खा जनसमुदायले शिर उठाएर हिँड्नु हामी सम्भव हुने थिएनौँ। आज बहुत त्यस्तो महान विभूतिहरूको बहुत त्यागको बलिदानको विनिमयमा आज आसाम भूमिमा हामी गोर्खा महाजाति भएर आज शिर उठाएर हिँड्नु हामी सक्षम भएको छौँ। यो खातिर म गोर्खा महाजातिको माउ सङ्गठन असम गोर्खा सम्मेलन, अखिल असम गोर्खा छात्र सङ्घ, असम नेपाली साहित्य सभा, यी माउ सङ्गठनहरूलाई म सधैँ सम्मान गर्न चाहन्छु। अरू यी सङ्गठनहरूमा पनि हामी सबैजना जोडिएर यस सङ्गठनलाई हातेमालो गरेर दरिलो बनाउनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। र साथै गोर्खा महाजातिभित्र हामी जति पनि जात जनगोष्ठी छौँ, एक अर्कालाई सम्मान गर्ने, एक अर्कादेखि हाम्रो भाइचारा गर्ने हाम्रो एउटा मानसिकता पैदा होस्। कसैले कसैलाई नराम्रो विरूप मन्तव्य नगरौँ, किनकि हामीलाई गोर्खा भएर आसाम भूमिमा बाँच्नु छ।
धन्यवाद सर। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो अखिल आसाम नेवार सम्मेलनको केन्द्रीय समितिको सभापतिज्यू कृष्ण नेवारज्यू र यस भिडियो मार्फतबाट म बिदा चाहन्छु। परवर्ती समयमा फेरि आउनेछु। धन्यवाद।